आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। बुहारी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। बुहारी सिरियलका सम्पूर्ण टिमलाई सम्मान गर्दै यस भिडियोलाई अतिभन्दा अति धेरै सेयर गरी सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। हो दर्शकवृन्द, रामलाई त पुलिसले समाएर लगिसकेको छ। यता कमला एक्लै टोलाउँदै रामको यादमा खाना पस्केर बसिरहेकी हुन्छिन् र हिजोका ती बितेका दिनहरू सम्झिँदै आँखाभरि आँसु बनाउँदै खाना पस्केर बसेकी कमलाले आफ्नो खाना हातले खेलाउँदै हुन्छिन्। त्यतिकैमा बाहिरबाट आवाज आउँछ, घरमा को छ, घरमा को छ भनेर। र कमला झसङ्ग झस्किएर बाहिर निस्किन्छिन् र बाहिर निस्किने बित्तिकै ती अपरिचित व्यक्तिले सोध्छन्, राम खै त भनेर। राम त घरमा हुनुहुन्न भनेर जवाफ दिँदै कमलाले भन्छिन्। र मैले त तपाईँलाई चिनिनँ नि भनेपछि ती अपरिचित व्यक्तिले म रामको काका हो र धेरै वर्ष अगाडि म तराई झरेको थिएँ र तिमीहरूलाई घरबाट निकालेको सुनेर हतार हतार म तिमीहरूलाई भेट्न आएको भनेर भन्छ भन्ने सोचमा थिइस होला कि भन्दै हुन्छन्। उता कमलाले पनि अरू कसैले बुझेनन्, तपाईँले त बुझ्नुहुन्छ होला भनेको थिएँ, तपाईँले पनि यस्तो कुरा गर्नुभयो, त्यस्तो कुरा नगर्नुहोस् न अङ्कल, आखिर हामीले के नै पो गल्ती गरेका छौँ र भन्दै भनिरहेकी हुन्छिन्। तर जे गर्नुभयो मेरा दाइले ठिक गरेछन् र तिमीहरूलाई यो मेरो जग्गामा यो गोठ बनाउने अधिकार कसले दियो? यहाँबाट चाँडोभन्दा चाँडो निस्केर जानु, तिमीहरू यहाँ बसेको म देख्न चाहन्न अर्थात् हेर्न चाहदिनँ र भोलि म आउँदाखेरि यो गोठ खाली गरेको हुनुपर्छ भनेर रामका काका पनि त्यहाँबाट आफ्नो दाजुको घरतर्फ लाग्छन्। र उता कोपिला र रमेश पानी थाप्दै बेलुका रामको घरमा पार्टी गर्ने तयारी गरिरहेका हुन्छन् र रमेशले 2 केजी खसीको मासु पनि किनेर ल्याइसकेको बताउँछन्। र त्यतिकैमा श्रुतिको कामदार पनि पानी लिनको लागि त्यहीँ आइपुग्छन् र भन्छन्, गर्यौ पार्टी, रामदाईलाई त पुलिसले समाएर हिजै लगिसक्यो, आमालाई काट्न भनेर खुकुरी बोकेर आउनु भएको थियो रामदाई। मलाई त लाग्छ रामदाई र कमला भाउजू एकदमै गलत छन्। त्यतिखेर कोपिलाले जवाफ दिन्छिन्, भाइ यो तिमी बोलेको होइन, हाम्री काकी र श्रुति दिदी बोलिरहेको छ, तिमी भित्र बढ। कुन दिन तिमीलाई यति नमिठो फसाउँछन् कि त्यो दिन तिमी त्यो दलदलबाट निस्किनै नसक्ने गरी फसाउँछन्, त्यसपछि थाहा हुन्छ भन्दै भनेका हुन्छन्। र त्यतिकैमा उता रमेशले पनि, हेर भाइ, सत्यको पक्षमा हिँड्नुपर्छ, असत्यलाई कहिले अँगाल्नु हुँदैन भन्दै सिकाउँछन्। तर ती श्रुतिका कामदार किन मान्थे र? सत्य र असत्य त चौकीले छुट्याउने। तपाईँ हामीले पँधेरामा बसेर यानि कि कुवामा बसेर कहिले पनि सत्य र असत्य छुट्याउन सक्दैनौँ र हामी को हौँ र भनिरहेका हुन्छन्। र त्यसपछि कोपिला र रमेश पनि पानी लिएर आफ्नो बाटो लाग्छन्। र उता श्रुतिको कामदार चाहिँ मैले काम गरेको देखेर जलेका होला भनिरहेका हुन्छन्। र उता रामका काका पनि कमलालाई गलत्याएर घरबाट निकाल्दै हुन्छन् र कमला रुँदै आफ्नो बाटो लाग्छिन् र कोपिलाको घरमा पुग्छिन्। र कोपिलाको घरमा पुगेपछि कोपिला नदेखेर कोपिलाकी काकीलाई मात्रै देखेपछि कमला फनक्क फर्किन्छिन् र फर्केर त्यहाँबाट कोपिलालाई कोपिला आएपछि मात्रै आउँछु भनेर बाटो लागेकी कमलालाई फकाई फुल्याई गरेर चिप्लो धस्दै माया गरेको नाटक गरेर कोपिलाकी काकीले आफ्नो घरमा बोलाउँछिन् र बस्न अनुरोध गर्छिन् र एक गिलास दही ल्याएर दिन्छिन् र त्यो दहीमा अघि नै स्लिपिङ ट्याब्लेट मिसाइएको हुन्छ र त्यो खाइसक्ने बित्तिकै कमलालाई रिगटा लागेर कमला ढल्छिन् र अचेत अवस्थामा लगेर बेडमा सुताउँछिन् र आफ्नो भतिजोलाई पनि त्यसरी नै बेहोस बनाएकी हुन्छिन् र उता बेहोस छोरा र कमलालाई सँगै सुताएर नाटक गर्छिन् र नाटक गरेर गाउँलेलाई भेला पार्न गाउँतिर कुद्छिन्। उता रामलाई भने जेलमै त्यही रात मार्ने षड्यन्त्र रचिरहेकी हुन्छिन् उता रामकी दिदी श्रुति भने। यता काकीले कमलाको काम तमाम गरिन् भने उता ऊ पनि रामलाई त्यही रात जेलमै सिद्ध्याउने प्लानमा हुन्छे। र त्यसपछि यता कोपिलाकी काकीले गाउँले बटुलेर आफ्नो घरभरि बनाउँछे र भित्र हेर्दा साँच्चीकै कमला र कोपिलाको दाई एउटै ओछ्यानमा हुन्छन् र त्यो देखेपछि घिसार्दै बाहिर निकाल्छन् र कमलाले यो सब काकीले यस्तो यस्तो भन्ने बित्तिकै नाक फुट्ने गरी हानेर नाकबाट ब्लडै ब्लड निस्किन सुरु हुन्छ र उता कोपिलाको दाजु पनि होइन यहाँ के भइराखेको छ भनिरहेका हुन्छन् र उता रामका काकाले लात हान्दै दुईटैलाई गाउँ निकाला गर्छन्। र त्यसपछि के भयो त र अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, जय नेपाल।